बिमा बजारमा एउटा खालको नकारात्मक प्रभाव पारेको छ। अब मेरो बुझाइमा बिमामा चाहिँ डबल भन्ने शब्द प्रयोग हुँदैन, किनकि यो जोखिम विरुद्धको बचत हो र आजको सानो 50 रुपियाँको सेभिङले आजै भवितव्य त सेकेन्डमा पर्न जान्छ। त्यो सेकेन्डभित्रको भवितव्यलाई आजको हाम्रो बचतले चाहिँ सुरक्षा दिएको हुन्छ, एउटा कुरा। अब अर्को कुरा चाहिँ म्याचुरिटीमा चाहिँ अथवा बिमा अवधि समाप्तिमा चाहिँ जस्तो डबलको अपेक्षा राख्नुहुन्छ भनेर बेच्नु भएको छ। अब धेरै कम्पनीहरूले त म्याचुरिटी पनि दिँदै हुनुहुन्छ। हाम्रै कम्पनीले पनि चाहिँ 10 वर्ष अवधिमा चौथो पटक म्याचुरिटी दिने तयारी हुँदैछ। 15 वर्ष अवधिमा चाहिँ नेसनल लाइफले पनि दोस्रो पटक म्याचुरिटी दिइसक्नु भएको छ, होइन? 20 वर्षमा पनि दोस्रो पटक भुक्तानी हुने अवस्था छ। र बिमा बजारमा जुन डबल भन्ने शब्द अनि बिरामी हुन्छस् उपचार पाउँछस् भन्ने शब्द, होइन, सहज भाषामा त सरल लाग्छ हामीलाई, होइन?
एकदमै।
अनि त्यहाँबाट त बिरामी भइस् उपचार पाउँछस्, होइन? उपचार त पाइन्छ, कुन कुन क्याटेगोरीमा उपचार पाइन्छ, कुन कुन कन्डिसनमा उपचार पाइन्छ, होइन? जुन विषयगत जानकारी बिना चाहिँ हामीले बजारमा बिमा सेल भइरहेको पाइरहँदाखेरि र चाहिँ उहाँहरूले भने अनुरूपको चाहिँ सुविधा नपाइदिँदाखेरि चाहिँ बिमाप्रति केही नागरिकहरू अथवा अधिकांश नागरिकहरू चाहिँ नेगेटिभ प्रस्तुत त हुनु नै हुन्छ। तर अब हामी चाहिँ फेरि त्यसो होइन, वास्तविकता के हो त? यो बचतको उद्देश्य छ नि त, होइन?
एकदमै।
बचतको उद्देश्यभित्र केन्द्रित रहेर आज उहाँहरूले बिमा गर्दाखेरि जुन दायरा पुरा गरेर बिमा गर्नुभयो र उहाँहरूले बिमा बचत सुरु गरिसकेपछि बचतकर्ताहरूले चाहिँ एउटै मात्रै शर्त हो बिमा अवधिभरि पालना गर्नुपर्ने। वार्षिक भुक्तानी हामी अधिकांश गराउँछौँ। उहाँहरूले बिमा शुल्क बचत भुक्तानी समयमा चाहिँ नटुटाइदिनु भयो भने बिमाले बोल कबुलको सुरक्षणभित्रको सम्पूर्ण जोखिम भारहरू उठाएर सहजीकरण गराउँदै अघि बढ्न